हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई एके भ्लग युट्युब च्यानलमा। र म आज पनि तपाईँहरू समक्ष एउटा भिडियो, आज एउटा कुरा लिएर तपाईँहरू सामु उपस्थित भएको छु। पछिल्लो समय म अहिले चिबामा छु र चिबामा कामको विषयलाई लिएर मैले पछिल्लो समय एउटा भिडियो हालेको थिएँ। त्यो भिडियो हालिकन मलाई धेरैजनाले कन्ट्याक्ट गर्नुभयो। कतिपयले मलाई नम्बरमा कन्ट्याक्ट गर्नुभयो, कतिपयले मलाई फेसबुकमा कन्ट्याक्ट गर्नुभयो, कतिपयले भाइबरमा, होइन। अब मैले थाहा पाएअनुसार, मैले भ्याएअनुसार मैले कलहरू रेस्पोन्स गरेँ। प्रायः फेसबुकमा चाहिँ मैले रेस्पोन्स गर्न पाउँछु, किनभने म पनि काममा हुन्छु। काममा भएको हुनाले गर्दाखेरि चाहिँ मैले तपाईँहरूले गर्नुभएको कलको रिसिभ मैले गर्न सकिनँ होला, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र मैले त्यो भिडियोमा पनि भनेको थिएँ, तपाईँहरूले गर्नुभएको कल, फोन, म्यासेजको कुराहरू छ, त्यो चाहिँ मैले चाहिँ सोमबार, मङ्गलबार र बुधबार मात्रै, सोमबार र मङ्गलबार मात्रै मैले रिसिभ गर्न पाउँछु, त्यो बाहेक अरू दिन म पनि बिजी हुन्छु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। तपाईँहरूलाई थाहा छ यो कुरा, जापानमा कामको विषय के हो कसो भन्ने कुरो मैले तपाईँहरूलाई बताइरहनु पर्दैन। र अर्को कुरा के हो भने, मैले जुन कामको भिडियो हालेको थिएँ त्यो कामको विषयमा अलि विस्तृत कुरा चाहिँ तपाईँहरू सामु मैले राख्नको लागि आएको छु। र काममा मलाई चित्त नबुझेको कुरा, जो मान्छेहरूलाई मैले काम लगाएँ, काम गर्नुभएको छ लगभग 8-10 जनाले मैले त्यो भिडियो हालिकन मसँग कन्ट्याक्टमा आउनुभएका भाइ बहिनीहरूलाई चाहिँ मैले लगभग 10 जना जतिलाई काममा हालेको छु, काम गरिरहनु भएको छ। तीमध्ये मलाई अब्जस गराउने काम जो भाइ बहिनीले गर्नुभयो, मैले उहाँहरूलाई पनि भने, पर्सनली सजेस्ट त गरेँ मैले। अनि प्लस अब थप आउने कोही हुनुहुन्छ, तपाईँहरू कोही भाइ बहिनी हुनुहुन्छ, काम नपाएर बसिरहनु भएको छ, तपाईँहरूले कन्ट्याक्ट गर्न खोजिरहनु भएको छ, काम खोजिरहनु भएको छ भने तपाईँहरू यदि मसँग कन्ट्याक्टमा आउनुभयो भने तपाईँहरूको लागि मैले यो सजेसनको कुराहरू चाहिँ मैले यो भिडियो बनाउन खोजेको छु। कुरा के रह्यो भने, अब काम पाइन, काम छ भने लगाइदिनुहोस्, काम चाहियो दाइ, काम चाहियो, काम चाहियो, काम लगाइदिनुहोस् भने गर्नुभयो। ल ठिक छ, काम नहुँदाखेरि, यो विदेशको ठाउँमा काम नपाउँदाखेरि, यो जापानमा स्पेसली काम नपाएर तपाईँ बस्नुभयो भने पनि जापान सरकारले तपाईँलाई ट्याक्स छोड्दैन। ट्याक्स तपाईँले तिर्नुपर्ने हुन्छ, रुम भाडा भन, कलेज फी भन, दुनियाँ यताउता गर्दा तिर्नै पर्ने हुन्छ। त्यो तिर्नको लागि पैसा छैन, पैसाको लागि काम गर्नु पर्यो। अनि मैले यता काम, मलाई जुन काम, मलाई काम लगाइदिनुहोस्, काम लगाइदिनुहोस् भन्नुभएको छ, अनि मैले यता कामको विषयमा मेरो पनि आफ्नो कम्पनी होइन, हेर्नुहोस्, मैले त्यहीँ काम गर्ने भएको भएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले त्यहाँको स्याचोसँग बुचोसँग ओनेगाई गर्ने हो। मेरो यस्तो मान्छेहरू छ, मेरो भाइ बहिनीहरू छन्, मैले चिनेको नजिकको मान्छेहरू हो, यी तिनजना बिचको मात्र कम्युनिकेसन कुरा हुन्छ त्यहाँ, होइन। तपाईँले कम्पनीसँग इन्टरभ्यू पनि दिनु पर्दैन, केही पनि पर्दैन। तपाईँ मसँग कन्ट्याक्टमा आइसकेपछि तपाईँलाई मैले स्वतः कम्पनीमा चाहिँ रिक्वेस्ट गरेर चाहिँ मैले तपाईँको सिट बनाउनु पर्ने कुरा हुन्छ। र अस्ति लास्ट टाइम के भयो भने दुई तिनजना जति तिनजना भाइ बहिनीले मलाई के कुरामा घात गर्यो भने, काम छैन, काम पाइन दाइ, काम चाहियो, काम लगाइदिनुहोस् भनेर मलाई उनीहरूले रिक्वेस्ट गरे। ल ठिक छ, मैले चिनेको पनि छैन, देखेको पनि छैन, भेटेको पनि छैन तपाईँहरू जस्तै, होइन। जो जो कन्ट्याक्टमा आउनु भएको छ उहाँहरूलाई मैले स्वतः लगेर काममा राखिदिएको छु, उनीहरू काम गरिरहेको छन्। ठिक छ दाइ, सबै कुरा ठिक छ। उनीहरूलाई मैले बुझ्छु काम कस्तो छ, के भइरहेछ भन्ने कुरो सोद्धाखेरि उनीहरूले काम यस्तै हो दाइ, गरिरहेको छु, ठिक छ दाइ भनेर उनीहरूले हामी छोड्दैनौँ, राम्रो छ भन्छन्, काम गरिरहेको छन्। आज लगभग 8-10 दिन जस्तो काम भइसकेको छ उनीहरूको। यो लास्ट टाइम यो दुई तिनजना भाइ बहिनीले मलाई के कुरामा घात गर्यो भने, काम चाहियो, काम चाहियो भनेर भने, ठिक छ आऊ लगाऊ, मेरो पनि के जान्छ र, तिमीलाई काम चाहिएको छ, मैले काम गर्ने कम्पनीमा मान्छे चाहिएको छ, 1 रुपियाँ पनि पैसा बिना, तपाईँसँग मैले 1 रुपियाँ पैसा पनि लिँदिनँ, कम्पनीबाट पनि मैले 1 रुपियाँ फाइदा लिँदिनँ, काहीँ कतै 1 रुपियाँ पैसा टच नभइकन, एउटा पनि फाइदा नलिकन तपाईँलाई मैले सिधै कम्पनीमा चाहिँ कन्ट्याक्ट गराएर कम्पनीसँग मैले तपाईँलाई काममा लगाइदिने हो। तपाईँसँग मैले 1 रुपियाँ फाइदा लिएको छैन। यदि मैले फाइदा लिएको हुन्छु र छु भने मैले काम लगाइदिएको अरू भाइ बहिनीले पक्कै मैले हालेका भिडियोहरूमा कमेन्ट गर्छन् र तपाईँ पनि त्यो कम्पनीमा काम गर्न लागिसक्नु भएपछि तपाईँलाई पनि थाहा पाउनुहुन्छ कि मैले फाइदा लिएर काम गरेको, काम लगाएको रहेछु कि रहेनछु भन्ने कुरा। मलाई त्यस्तो चाहिँदैन। हेर्नुहोस्, मलाई पुगेको छ, मलाई दिएछन्, मैले गरेको छु, मैले गरेको कुराहरूले मलाई पुगिरहेको छ। मलाई कसैलाई काम लगाइदिए बापत मलाई दुई पैसा फाइदा लिएर तपाईँहरूलाई काम लगाउनु छैन।
र नपरोस् पनि। त्यति हो, काम लगाई तपाईँलाई चाहिएको छ र मैले काम गर्ने ठाउँमा कम्पनीमा मान्छे चाहिएको छ। त्यो भएको भएर तपाईँहरू बिचलाई चाहिँ मैले किन खाली बसेर चाहिँ नेपाली दाजुभाइ बहिनीहरूलाई चाहिँ भाइ बहिनीहरू काम नपाएर चाहिँ हात्तिएर बसिरहेको कन्डिसनमा मैले काम लगाइदिइरहेको छु। र मैले भन्न खोजेको चाहिँ के हो भने यो दुई तिनजना भाइ बहिनीले मलाई के घात गर्यो भने उनीहरूले काम चाहियो काम चाहियो भनेर भने ठिक छ भनेर मैले उहाँ ओनेगाई गरेर त्यत्रो तपाईँलाई मैले काम लगाइदिएन भन्ने बित्तिकै ल बोलान त भन्दैन नि कुनै पनि कम्पनीको लिडरहरूले, के अरे स्याचोहरूले भन्दैन के। धेरै उनीहरूलाई चिप्लेटी घस्नुपर्ने हुन्छ, धेरै ओनेगाई गर्नुपर्ने हुन्छ, धेरै कुराहरू रिक्वेस्ट गरेर चाहिँ काम ओके गराउने, सिफ्ट रेडी बनाउने। अनि उनीहरूले के भन्छन् भने दाइ मैले अन्त पनि काम भनेको थिएँ, म त अन्त जान पर्ने, म त आउन नपाउने भएँ। दिमाग सड्किन्छ क्या भाइ बहिनी हो त्यस्तो हुँदाखेरि। तिमीहरूलाई काम चाहियो भनेर चाहिँ मैले यता कम्पनीमा ओनेगाई गर्ने त्यत्रो रिक्वेस्ट गरेँ, अनि जब यताको सिफ्ट रेडी हुन्छ तिमीले मलाई कन्ट्याक्ट गरेको विदिन 2देखि 3 दिनभित्रमा तिम्रो सिफ्ट रेडी हुन्छ क्या। तिमी टेन्सन नगर यार कामको विषयमा। यता रेडी बनाउने अनि तिमी उता चाहिँ मैले यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ, छोड्न नमिल्ने भयो, म त उता जान पर्ने भयो, म त आउन नपाउने भएँ, त्यो मजा भएन के। यदि अब पनि यो भिडियो हेरेर कोही भाइ बहिनी काममा आउँदैछौ र काम गर्न चाहन्छौ भने तिमीहरूले पहिला सुरुमा यस्तो कुरामा ध्यान दियो भने नम्बर 1 जब यता मलाई तिमीहरूले कामको विषयमा काम चाहियो भनेर तिमीले मलाई दाइ मेसेज फोन गर्छौ, मेसेज गर्छौ नि, तब यताको तिम्रो सिफ्ट रेडी हुन्छ नि, तब तिमीले बहानाबाजी गराउन पाउँदैनौ कि म अर्को काम मैले भनेको थिएँ, म अर्को काममा जान पर्ने भयो, म आउन नपाउने भएँ। नम्बर 2, काममा लागिसकेपछि तिमी आधी एक घन्टा ढिलो आउने होइन, यहाँ ऊ कुराहरू भइरहेको छन्, यो गर्न पाउँदैनौ। नम्बर 3, त्यहाँ आइसकेपछि तिमीभन्दा ठुलो मान्छे त्यहाँको चाहिँ तिम्रो स्याइनहरू हुन्छन् होइन, अरू सबै अब बाइतो गर्ने भए पनि त्यहाँको स्याइन निलो टोपी लगाएकोहरू भनेको त्यहाँनिर स्याइनहरू हुन्छन्, त्यो स्याइनले भनेको काम नमान्ने, उसले तिमीलाई यो गर भनिसकेपछि तिमीले त्यहाँनिर नमानिकन अर्को काम गर्न जाने भनेको नमानेर अन्त जाने गऱ्यो भने चाहिँ त्यहाँ नाम के आउँछ भने मैले लिएर गएको मान्छे तैँले लिएर आएको मान्छे भनेको मानेन, काम गरेन भन्ने कुरा आउँछ क्या, त्यो गर्न पाउँदैनौ। अर्को कुरो 4 नम्बर, टाइम टु टाइम। त्यहाँ तिमी काम गर्नलाई तिमीलाई भाषा आउँदैन, तिमीसँग स्किल छैन, त्यो ओके, कोही टेन्सन छैन, त्यो कोही मसलै छैन त्यो विषयमा। तिमी आऊ, के काम गराउने कसो गर्ने भन्ने कुरो त्यहाँ तिमीलाई सबै सिकाउँछ, तिमी काम गर, त्यहाँ कोही टेन्सनै छैन तिम्रो लागि। तर त्यहाँ आइसकेपछि अघि जुन जुन कुरा मैले तिमीहरूलाई भने त्यो कुराहरू तिमीले गर्न सक्दैनौ भने प्लिज कन्ट्याक्टै नगर। यदि तिमी त्यहाँ आएर स्याइनले भने आफूभन्दा सिनियरले भनेको मान्छौ, गर्छौ, टाइममा तिमी काममा आइपुग्छौ र यता काम मलाई ओनेगाई गरिसकेपछि दाइ मलाई काम चाहियो भनिसकेपछि तिमीलाई मैले केही डकुमेन्टहरू माग्छु, त्यो डकुमेन्ट तिमीले मलाई दिइसकेपछि तिमीले अर्को काम दाइ मेरो अर्को काम पनि रेडी भयो यताउता भन्न तिमीले पाउँदैनौ। यदि त्यो कुरा गर्छौ भने कन्ट्याक्टै नगर प्लिज। मलाई नराम्रो बनायो क्या तिमीहरूले। जुन यो लास्ट टाइम यो दुई तिनजना भाइ बहिनीहरू छ, बाँकी 7-8 जना भाइ बहिनीले आनन्दले काम गरेका छन्, उनीहरू नजिकै छन्। र अर्को कुरो कम्तीमा पनि मैले अर्को कुरो के सिकेँ भने, के थाहा पाएँ भने यो 30 मिनट 25 देखि 30 मिनटको वरिपरिको भाइ बहिनीहरू छन् भने चाहिँ काम लगाउने, त्योभन्दा टाढाको छन् भने चाहिँ काम नलगाउने मैले निदो लिएको छु। किनभने काम लगाएँ, एउटा भाइ सोगाबाट आउँदो रहेछ साइकलमा, भाइ ट्रेनमा किन आउँछौ, पैसा किन खर्च गर्छौ, आऊ साइकलमै आऊ भन्ने कुरा गरेँ, आयो। म्याप हेर्न नजान्नु त तिमीहरूको कमजोरी हो नि त। म्याप हेरेर तिमी जुन ठाउँमा जुन कम्पनीसम्म आउन पर्ने हो त्यो ठाउँसम्म आइ नपुग्नु त तिम्रो कमजोरी हो नि। दाइ घुमाउरो पर्यो, धेरै घुमेर आएँ यहाँ, त्यो धेरै घुमेर आएँ त त्यो मेरो प्रब्लम होइन नि त भाइ। म्याप हेर्न नजान्नु तिम्रो कमजोरी हो। तिमीलाई मैले लोकेसन पठाएको छु, सबै कुरा। तिमीले जब मलाई कन्ट्याक्ट गर्छौ, काम चाहियो भन्छौ, तब तिमीलाई मैले काम गर्ने लोकेसन पठाउँछु, कति टाइम लाग्छ त्यो पठाउँछु। त्यो सबै कुरा तिमीले खाकुलेन गरिसकेपछि तिमी बल्ल मलाई कन्ट्याक्ट गर के कि दाइ मलाई काम लगाइदिनुहोस्, म काममा आउन सक्छु र म काम गर्छु।
सबै कुरा ओके, तिमीलाई मैले घन्टाको यति पैसा दिन्छ पनि भन्छु, भनिसकेका हुन्छु होइन, यति यो तिम्रो र खाइसा बिचको लोकेसन पनि दिएको हुन्छु, सिफ्ट हुँदा रेडी पनि बनाइसकेको हुन्छु। अनि जब तिम्रो भोलिपल्ट काम छ, आज जस्तो म्यासेज के आउँछ, दाइ आउन पाउनु नपाउने भए, आउन भ्याउन्न, हामी त नआउने भयौँ। त्यो गर्दाखेरि नराम्रो म भएँ के, तिमीहरू होइन यार। त्यही भएर सो प्लिज आऊ, कन्ट्याक्टमा आऊ, म काम लगाइदिन्छु, जतिसुकै जना आऊ। तिमी एकजना आउँछ भने तिम्रो पछाडि चार पाँचजना छन् भने पनि आऊ, म काम लगाइदिन्छु, कुनै टेन्सन छैन त्यसमा। काम आऊ, जति पनि कन्ट्याक्टमा छौ, यो भिडियो हेरेर जति पनि कन्ट्याक्टमा छौ, जति पनि कन्ट्याक्टमा आउन चाहन्छौ, काम चाहियो भनेर बसिरहेको छौ, आऊ, म काम लगाइदिन्छु। यो 28 घन्टा भन्ने कुरा छ, 28 घन्टाभन्दा माथि पनि त्यो कुराहरू छन्, त्यो तिमीहरूलाई म पर्सनल कुराहरूमा भन्छु। डकुमेन्टका कुराहरूमा चाहिँ सुरुमा दिनुपर्छ। अब त्यो कुराहरू तिमीसँग म पर्सनली, तिमी मसँग फेसबुकमा कनेक्ट भौ, जब कि मैले यहाँ फेसबुकको मेरो यो आइडी देखाएको छु, यो फेसबुकमा मलाई कन्ट्याक्ट गर। यो फेसबुकमा कन्ट्याक्ट गरिसकेपछि तिमीसँग मैले बाँकी कुराहरू फेसबुकमा कुरा गर्नेछु र कामको विषयलाई लिएर जुन मैले यी कुराहरू बताएँ त्यो चार पाँचवटा कुराहरू, त्यो कुराहरू तिमीले फलोअप गर्न सक्दैनौ र गर्दैनौ भने प्लिज मलाई कन्ट्याक्ट नगर तिमीहरू। होइन, हामी गर्छौँ त्यो कुराहरू, हामी टाइम टु टाइममा आउँछौँ, काम भनिसकेपछि काम छोड्दैनौँ, अनि यताउता कुराहरूमा आफूभन्दा सिनियरले भनेको कुराहरू मान्छु भन्ने कुरा लाग्छ भने कन्ट्याक्ट गर। हेर, अनि काममा आएको एक दिन होइन दुई दिन, एकदेखि दुई दिनसम्म काम गरिरहेछ अनि छोडिदिएछ, अन्त काम पाएको अरे अनि काम छोडिदिएछ कि, त्यो मजा भएन कि। तिमीहरू सरासरी काम गर्न सक्छौ, सधैँभरि त्यहीँ काम गर्नुपर्छ भन्ने छैन, कम्तीमा पनि हप्ता 10 दिन एक महिनासम्म त गर्नुपर्छ क्या मिनिमममा पनि। त्यहाँनिर नाम कसको आउँछ भने मैले लिएर गएको भनिसकेपछि तैँले लिएर आएको मान्छे यस्तो यस्तो गरिरहेको छ भनेको कुरो मेरो इमेज नराम्रो हुने हो कि, तिमी त छोडेर जान्छौ नि भोलिबाट यार। म त त्यहीँ काम गर्ने मान्छे भएको हुनाले गर्दाखेरि त अप्ठ्यारो त मलाई पर्छ। सो मलाई अप्ठ्यारो नपारिकन तिमीहरू पनि इमान्दारपूर्वक जुन हिसाबले काम नपाएर तडपिएर बसिरहेको छौ त्यही हिसाबले तिमीलाई काममा लगाइदिएपछि तिमी काम सरसर्ती गर्छौ, इमान्दारपूर्वक गर्छौ भने आऊ गर। काम इजी छ, टेन्सन छैन होइन, भेज कम्पनी हो। अब त्यहाँ तिमीलाई केटी मान्छेहरूलाई छुट्टै काम हुन्छ, केटा मान्छेहरूलाई छुट्टै काम हुन्छ। केटा मान्छेहरूले अलिकति 10-10 किलोको सामानहरू अलिअलि बोक्नुपर्ने हुन्छ, केटी मान्छेहरूले त्यति पर्दैन। केटी मान्छेहरूको लागि सजिलो छ काम होइन, ठिकै छ, सबैजनाले गरेका छन्, गाह्रो अप्ठ्यारो हुन्थ्यो भने त किन बस्थे र, छोडिरहेछन् के अरे गरिरहेको छन्, छोडेका छैनन् कसैले, काम गरिरहेछन्। सो त्यही भएर मैले तपाईँहरूलाई चाहिँ के भन्नलाई आज यो भिडियो बनाएको भने खास गरी त्यही नै हो। तपाईँहरू कन्ट्याक्टमा आइसकेपछि तपाईँहरूलाई मैले विस्तृत कुराहरू बताउनेछु। बताइसकेपछि जब त्यो कुराहरू तपाईँले फलो गर्नुहुन्छ र गर्न सक्नुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूलाई म काम लगाइदिन्छु। काम लगाउँदाखेरि तपाईँहरूसँग म एक रुपियाँ पैसा पनि लिन्न, कहीँ कतैबाट छैन, म हाकेन पनि होइन, तपाईँहरूसँग फाइदा लिएर यताउता लिएर काम गराउने म मान्छे पनि होइन। सिधै तपाईँलाई काम चाहिएको छ र मैले काम गरेको कम्पनीमा मान्छे चाहिएको छ, हामी तिनजना बिचको मात्रै कम्युनिकेसन हो। अघि पनि भने हामी तिनैजनाले चाहिँ तपाईँले मलाई भन्नुहुन्छ, मैले कम्पनीलाई भनेर चाहिँ तपाईँहरूलाई काम लगाइदिने काम गर्ने हो। त्यस्तो त्यो अनावश्यक कुराहरू, त्यो फाइदा लिने कुराहरू, तपाईँसँग चाहिँ मुनाफा लिएर काम लगाइदिने यहाँ होइन। तपाईँले जति घन्टा काम गर्नुहुन्छ त्यो घन्टा गरे बापत तपाईँले पैसा पाउनुहुन्छ। अर्को कुरा तपाईँलाई के पनि गर्न सकिन्छ भने ट्रान्सपोर्टेसनको पैसा, तपाईँको रुमबाट तपाईँ खाइसेसम्म आउँदा बिचको त्यो डिस्टेन्स, तपाईँको एक्ज्याक्ट एड्रेस र खाइसे बिचको एड्रेस भोलि खाइसाले चाहिँ क्युरो दिने बेलामा, तलब दिने बेलामा त्यो क्यालकुलेसन गरेर तपाईँले त्यो पनि पैसा पाउनुहुन्छ। हाकिमबाट आउनुभयो भने तपाईँले त्यो पाउनु हुँदैन। त्यही भएर मैले किन घाटा खाएर यहाँ यत्रो पसिना बगाउनु छ, यत्रो दुःख गर्नु छ, अनि त्यो कुर्सीमा बसेर त्यो आनन्दले काम लगाइदिएको छु भनेर त्यो हाकिमले त्यत्रो पैसा लुटिरहेको छ, त्यो फाइदा त्यत्रो खाइरहेको छ, किन त्यो गर्ने? तपाईँले बगाएको पसिनाको मेहनत तपाईँले नै पाउनुपर्छ भन्ने कुरो सिद्धान्त मेरो हो। तपाईँले जुन दुःख गर्नुभएको छ त्यो दुःख गरेको बराबरको पैसा तपाईँले मात्रै पाउनुपर्छ, अरूले होइन। त्यो सिद्धान्त मेरो हो। त्यो भएको हुनाले गर्दाखेरि तपाईँलाई मैले काम लगाइदिने हो। काम लगाउँदाखेरि तपाईँबाट मैले फाइदा लिने भन्ने कुरो छैन र काम लगाइदिए बापत तपाईँले मलाई गर्नुपर्ने भनेको के हो भने इमान्दारपूर्वक त्यहाँ काम गरिदिनुहोस्।
मलाई घात नगरिदिनुहोस् कि तपाईँको सिफ्टहरू सबै कुरा रेडी भइसकेपछि तपाईँले काम छोड्ने, म काममा आउन सक्दिनँ। दुईजना भाइले त फोनै उठाएन यार, आजबाट उनीहरूको सिफ्ट थियो, फोन हानेको फोनै उठाउँदैन, अहिले त इग्नोरमा राख्दै रहेछ। अब यस्तो भयो भने त नराम्रो त म भएँ नि त। सो त्यही भएर तपाईँहरू सरस्वती आउनुहुन्छ, काम गर्नुहुन्छ, काम गर्न चाहनुहुन्छ र कामको खोजीमा हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्। तपाईँलाई मैले अघि फेसबुकको लिङ्क पनि राखिदिएको छु, प्लिज कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्, काम लगाइदिन्छु। तपाईँबाट एक रुपियाँ पनि मुनाफा लिने होइन, सिधै कम्पनीसँग तपाईँको कन्ट्याक्ट गराउने हो। सिधै तपाईँले मलाई कहाँ कन्ट्याक्ट गर्नुभएको विदिन 2 देखि 3 दिनभित्रमा तपाईँको चाहिँ यता सिफ्ट रेडी हुन्छ। काम नपाएर तपाईँ टेन्सनमा हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्, छिट्टो कन्ट्याक्ट गर्नुहोस्। अब शनिबार र आइतबारको लागि चाहिँ अलिक बढी कलेज भएको भाइ बहिनीहरूले चाहिँ अलिक बढी कन्ट्याक्ट गरिसक्नु भएको भएर चाहिँ त्यहाँनिर सिफ्टको कुराहरू बुक भइसकेको छ शनिबार र आइतबार चाहिँ। त्यो बाहेकका कुराहरू तपाईँ गर्न सक्नुहुन्छ होइन। जस्तो कसैको मर्निङको कलेज छ भने 1 बजेबाट बेलुकाको 9 बजेसम्म गएर काम गर्न चाहनुहुन्छ, तपाईँसँग टाइम छ भने एकदमै धेरै तपाईँहरूको लागि चाहिँ एकदम धेरै सजिलो छ, तपाईँले काम फ्याट्टै पाउनुहुन्छ। शनिबार र आइतबारलाई मात्र अलि धेरै मान्छे भइसकेका छन्, त्यही पनि तपाईँले अलि छिटो कन्ट्याक्ट गर्नुभयो भने सायद शनिबार र आइतबारको सिफ्ट पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यही भएर ढिलो नगरिकन तपाईँले कन्ट्याक्ट गर्नुहोस्। सो यति नै हो अब मैले भन्न खोजेको चाहिँ होइन। काम गर्न चाहनुहुन्छ र काम चाहिएको छ भने कन्ट्याक्ट गर्नुहोस्, तपाईँलाई म काम लगाइदिन्छु। भिडियोलाई चाहिँ एकदमै धेरै धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनुहोस्। तपाईँहरू जस्तै काम नपाएर बसिरहनु भएका भाइ बहिनीहरू कोही हुनुहुन्छ भने उहाँहरूसम्म यो भिडियो पुग्यो भने उहाँहरूले पनि काम गर्ने अफर जुन यो कुरा जुन जब भ्याकेन्सी छ उहाँहरूले पनि त्यो कुराहरू लिन सक्नुहुन्छ। सो भिडियोलाई चाहिँ सेयर गर्न चाहिँ नछुटाइदिनु होला है त। So thank you, thank you for watching.